अल्टिट्युडको कारणले चाहिँ सास फेर्न एकदम धेरै गाह्रै हुने रहेछ होइन। त्यहाँ माथि हो खाना खाने ठाउँ चाहिँ होइन। हिमालयन कटेज माथि खाना खाने ठाउँमा आइपुग्यो। यस्तो छ यहाँबाटको भ्यू चाहिँ। पर मुस्ताङ जाँदाखेरिको बाटो जस्तो अलिअलि धेरै चाहिँ देखिँदिनँ, होटलहरू पनि धेरै छैन जस्तो छ। बेस क्याम्प आइपुग्दाखेरि ठ्याक्क टाइम भन्नुपर्दाखेरि र अब चाहिँ हामीले ठ्याक्कै होटल पनि हाम्रो देख्यौँ। हालत चाहिँ एकदम धेरै खत्तम भएको छ होइन। Hello guys, good morning. यो हाम्रो चाहिँ आज डेफो भयो। डेफोमा चाहिँ हामी यो खाङसारतिरको यात्रा गर्दैछौँ। अब यहाँको बाटोहरू चाहिँ त्यस्तो साह्रो गाह्रो त छैन, तर हाई अल्टिट्युडको कारणले चाहिँ सास फेर्न एकदम धेरै गाह्रै हुने रहेछ होइन। खाङसारबाट हामी लगभग 15 मिनटको यात्रा गरिसक्यौँ। यात्रा भन्दा नि हिँडाइ। अब यहाँबाट ऊ त्यो तल चाहिँ ठ्याक्कै त्यहाँनिर तिलिचो पर्छ। खाना खाने स्टप ऊ त्यो पहिरोबाट अलिकति माथिको घरमा छ ठ्याक्कै। लगभग 3-4 घन्टामा त्यहाँ पुगिन्छ होला हामी। सबै पहाड तरेर जानुपर्छ त्यहाँसम्म होइन, टाइम चाहिँ लाग्छ। टाइमको वाकपछि चाहिँ हामी ठ्याक्कै यो डियर राखेको रहेछ। अनि यस्तो छ यहाँ माथि ऊ त्यो अब खाना खाने ठाउँ पनि आइपुग्नै लाग्यो। त्यहाँ माथि हो खाना खाने ठाउँ चाहिँ होइन। तिलिचो भन्दाखेरि चाहिँ ऊ त्यो बेस क्याम्प त्यहाँ नजिक छ, त्यसको अलि पर तिलिचो भइहाल्यो, त्यहाँ पुगिहालिन्छ हामी आज। यहाँ चाहिँ अब टक्क यो के भन्छ यसलाई, यो आने कि के भन्थ्यो त्यस्तै सायद, मलाई अहिले चाहिँ थाहा भएन। यहाँ दाइ छोराको फोटो खिचिँदैछन्। हेलो, तपाईँहरूलाई म अब यहाँबाट यस्तै नै भ्यूहरू यस्तै छ होइन, यस्तो छ यहाँको भ्यू। अब एकछिनमा खाना खाने टाइमसम्म त्यहाँ माथि गएर तपाईँहरूलाई माथिको सिन पनि देखाइहाल्छु कस्तो छ के छ होइन। तिलिचो त अब माथि टाइम लाग्छ, अझै पनि 3-4 घन्टा लागिहाल्छ। नेटवर्क चाहिँ के को पनि आउँदैन रहेछ, एनटिसीको थोरै थोरै बेला बेलामा आउने रहेछ काहीँ काहीँ, सबै ठाउँमा एनटिसीको नेटवर्क पनि दिइरहेको छैन।
A few moments later.
हाम्रो केटाहरू चाहिँ ट्याक्कै हिमालयन कटेज माथि खाना खाने ठाउँमा आइपुगिसके। यहाँ चाहिँ हल्ला गर्न नमिल्ने, सानो स्वरले बोलिरहेको छु म होइन। केटाहरू बाहिर हल्ला गरेर बसिरहेछन्। अब खानासाना खाएपछि यहाँबाट फेरि माथि बेस क्याम्पसम्म फेरि त्यही पारामा हिँड्नुपर्छ। यहाँ बसिरहेछन् कोही। हामी चाहिँ टक्क तल खानासाना खाएर माथितिर उकालो उक्लिन थालिसक्यो। यहाँबाट सम्म सम्म जस्तै रहेछ, बहिनी पनि उक्लिरहेछ, सानो नानी। यस्तो छ यहाँबाटको भ्यू चाहिँ। अब नियर बाई छ हामी, यता नजिकतिर पर्छ, यता अगाडितिर मैले अघि नै भनिसकेँ होइन।
Is that your blood group? Yeah. Oh, blood is safe. Safety first.
माथिको ट्रेक सकेर चाहिँ अब यो सबै हेर्दाखेरि केही देख्दैन, हिँड्न चाहिँ ओभरै गाह्रो भइरहेछ होइन। हावा पनि मिठै चलिरहेछ। वेदर यहाँको भन्नुपर्दाखेरि चाहिँ हावा अलिअलि लागिरहेछ। माथि हामी नजिकै पुग्दैछौँ। मैले उसको पछाडि चाहिँ ठ्याक्कै बेस क्याम्प पर्छ होइन। हिँड्न चाहिँ बहुतै गाह्रो भइरहेछ एकदम धेरै। यसको ट्रायल सबै यस्तै नै रहेछ, खासै त्यस्तो गाह्रो पनि छैन झन् चाहिँ। एक दुई ठाउँमा चाहिँ अलिअलि उकालो छ, खतरै खतरै उकालो छ, नत्र भने त ओह्रालो त्यस्तै त्यस्तै नै पर्छ। अब यस्तो यस्तो ट्रायलहरू चाहिँ ठाउँ ठाउँमा आइरहेको हुँदो रहेछ होइन। टक्कै यहाँबाट यस्तो यस्तो हेरेर यस्तो छ यहाँबाट ओभरअल भ्यू भन्नुपर्दाखेरि चाहिँ टक्क लाएर यस्तो छ।
One eternity later.
अब चाहिँ ठ्याक्क बेस क्याम्प देख्न थालिसक्यो होइन। भोलिको चाहिँ यो रोड हुँदै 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 गएर ठ्याक्कै यो डाँडाको पछाडिपट्टि त्यो हिमालको ठ्याक्कै मुनिपट्टि चाहिँ तिलिचो पर्ने रहेछ होइन। अनि त्यही भएर अब यति चाहिँ आज चाहिँ यहाँ गएर बसेर भोलि चाहिँ त्यति उक्लिनु पर्ने हुन्छ हामीलाई। केटाहरू अगाडि अगाडि हिँड्दैछन् तिनजना, म छु बिचमा, अरू सबजना पछाडि परिसक्यो आज। अब यो खोला चाहिँ बग्या हो कि नबग्या हो भने देखिँदैन होइन। यहाँबाट हेर्दा चाहिँ त्यो अप्पर मुस्ताङ जाँदाखेरिको बाटो जस्तो अलिअलि म्याक्सिमम् रोडहरू चाहिँ बाटोमा चाहिँ त्यस्तै त्यस्तै देखिँदो रहेछ। हिँडेर आउँदाखेरि चाहिँ माथि उता चाहिँ देखिँदैन खासै अप्परको जस्तो, यता चाहिँ म्याक्सिमम् अप्परकै जस्तो रहेछ बाटोहरू सबै लगभग। अब हिँड्न सक्ने मान्छे हो भने चाहिँ खाङसारबाट माथिसम्म मजाले एक दिनमै हिँडेर माथि पुगेर फर्केर बेस क्याम्प आएर बस्न सक्ने रहेछ। अब तर त्यस्तो साह्रो नहिँड्ने मान्छे हो भने चाहिँ यो असम्भवै छ एक दिनको लागि चाहिँ होइन। अब बेस क्याम्पहरूमा चाहिँ अब त्यो धेरै चाहिँ देखिँदिनँ, होटलहरू पनि धेरै छैन जस्तो छ। यहाँबाट हेर्दाखेरि अब उहाँ गएपछि कति छ के छ देखि नै हाल्छ। हामी 8:30मा हिँडेको थियौँ, 8:30मा उहाँबाट खाङसारबाट हिँडेको। बेस क्याम्प आइपुग्दाखेरि ठ्याक्क टाइम भन्नुपर्दाखेरि तपाईँहरूलाई देखाइदिइहाल्छु। एक्ज्याक्टली टाइम भन्नुपर्दाखेरि चाहिँ हाम्रो अहिले 2 बजेर 50 मिनट गएको छ। 2 बजेर 50मा चाहिँ हामी ठ्याक्कै बेस क्याम्प आइपुगेको छौँ होइन। त्यसपछि भोलिको टार्गेट भनेको चाहिँ हाम्रो माथिकै लागि हुन्छ, भोलि बिहानै हिँडिन्छ होला यताबाट। अब हालत चाहिँ एकदम धेरै खत्तम भएको छ होइन। बेस क्याम्प ठ्याक्कै आइपुगिसकेँ, बेस क्याम्प चाहिँ म ठ्याक्कै आइपुगिसकेँ होइन। यहाँ केटाहरू अगाडि तिनजना पुगेँ, म चाहिँ अलिक भिडियो बनाउनको लागि स्लो भएँ होइन। अब आजको चाहिँ हाम्रो ट्रेक भनेको यहीँसम्म मात्र हुन्छ होला, यहाँबाट माथि चाहिँ भोलि बिहानै हिँडिन्छ। अब यहाँ गएर एकछिन अब खाजासाजा खाएर के के गरिन्छ, एकछिन यसो रेस्ट पनि गर्नु पऱ्यो। भोलिको लागि यत्रो धेरै पुरै पहाडै चढेर जानुपर्ने हुन्छ, उता पारी ठ्याक्कै यसको पारी जानुपर्छ। त्यही भएर आजको लागि चाहिँ मस्त रेस्ट हुन्छ। अनि अरू भने त ल अब चाहिँ हामीले ठ्याक्कै होटल पनि हाम्रो देख्यौँ होइन, खाङसार होटल, खाङसार काङ एन्ड रेस्टुरेन्ट लेखा रहेछ होइन, त्यही रहेछ। लगभग यस्तो छ खोलाको छेउमै, कति जाडो हुने हो अब बेलुका।